मर्निङ। आज चाहिँ तपाईँहरूलाई सबैलाई स्वागत छ लक्ष्मीको च्यानलमा, लक्ष्मीको मम्मीको च्यानलमा। यता हेर त सानो, म र भाइ चाहिँ आज यहाँ बारीमा आएको छौँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। बाख्रा बान्दै हुनुहुन्छ निकालेर। कुन आमा भन भने है, खै भने है। अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ चल्ला निकाल्न बसेको खै हाँस चाहिँ होला फेरि मेरो। अब हाम्रो मम्मीहरूको चाहिँ यसरी नै दिनचर्या सुरु हुन्छ। यहाँ चाहिँ बोरिङमा पानी आउँछ, भरेर गइरहेको पानी। पानी परेर यहाँ बाटो त खत्तम हिलो भएको, हुरी बतास आउने, पानी पर्ने। हाम्रो यो दुईटा गाई भइहाल्यो। खै हाँस। त्यो हाम्रो चाहिँ पानी किन्नु पर्दैन यतातिर। यहाँ पानी चाहिँ मजाले आउँछ। लुगाभरि
बोरिङको पानी मेलम्ची जत्तिकै आहा। है सानो नुहाउने हो, तिमी नुहाउने हो सानो, किताब नुहाउने हो, पानी नुहाउने हो, नुहाउने हो।
बिहान बिहानै पानी दिनुपर्छ उनीहरूलाई चाहिँ। दुईजनाले दुई दुई बाल्टिन खान्छन्। मम्मी चाहिँ पानी लिएर आउनुहुन्छ यहाँ। दुध यहाँ भाइलाई खाने होइन त अब कहिले कहिले यहाँ चिक्ले भाइ उठेर आएर बसेको छ आज चाहिँ। उसलाई चाहिँ काउ मनपर्छ एकदमै। अनि है उठेर भएर चुप लाएर बसिरहेको हो।
मान्छे चाहिँ हो नि त। है
खाऊ खाऊ पानी खाऊ कालु। एउटी चाहिँ मा पिठो नहाले नखाने भने अलावा हो। ल ल ए मच्के हेर न यहाँ। पिठो चाहिँ हामीले यहाँ डरमभित्र राख्छौँ।
कहाँ पर्यो?
उसलाई चाहिँ पिठो नभए नखाने ऊ चाहिँ पानी। कालीले त अघिदेखि खाइरहेको थियो। ऊ त्यहाँ राख्छौँ पिठो चाहिँ त्यो कालो डरमभित्र। नुन ड्याडी चाहिँ ऊ यो चाहिँ हामीले रोपेको कोदो हो, पानी परेर काट्न पनि पाएन। यो आलु त्यस्तै भइरहेको छ। यहाँ चाहिँ डोजर लगाएर यहाँको खोला पुरिदिइहाल्यो। अब बाली नआयो भने मात्र हटाइदेलान्।
पानी बन्द गर्दैन छोरा,
कसले सुन्यो?
पानी बन्द गर्दैन, पानी बन्द गर्दैन।
अनि हामी चाहिँ बिहान बिहानै यहाँ क्रिस्टल र म चाहिँ मेरो भाइ र म यहाँ तरकारी लिन आएको नि त बारीमा। फर्सी लान्छु होला, फर्सी खाने बेला भएको छ अहिले त। अनि इस हाम्रो बारीको चाहिँ यत्तिको भएको भ्यू। उहाँ माथि टरेर त उहाँ भयो। इस यहाँ चाहिँ हुरी बतासले सबै प्लास्टिक जति च्यातेर केही छैन। उहाँ चाहिँ ड्याडीले प्लास्टिक हाल्न लाखान्, मान्छे बोलाएको यहाँ प्लास्टिक हाल्नलाई। अनि फेरि पानी पऱ्यो भने त यो गोलभेडा भिज्नु हुँदैन के, यो फुलहरू सबै झर्छ नि त। अनि त्यही भएर उफ च्यातेर यो पनि आएन न, यहाँ आएको थियो बाह्रै ढालिदिएर उता छाप्रोमा पुऱ्याइदिएछ। भ्यू चाहिँ दामी देखा आज। पानी पर्न लागिरह कि त्यही पनि फेरि के गर्नु। उहाँ हुनुहुन्छ ड्याडीहरू चाहिँ, ड्याडी चाहिँ तल हुनुहुन्छ, त्यो मान्छेहरू बोलाउनु भएको छ प्लास्टिक हाल्नलाई आज, उताको अङ्कलहरू बोलाउनु भएको। अनि त्यहाँ चाहिँ पछि सारे भएर त्यही पनि पानीले त्यहाँ पनि सबै बिग्रेछ। यहाँ त गोलभेडा त यस यहाँनिर बतासले यताको पनि प्लास्टिक च्यातिदिएछ, गोलभेडा पनि त्यस्तो भएछ। आज यहाँ तरकारी फर्सी र अनि दुध चाहिँ लिएर आइसकेँ। अब म पसल जान्छु मासु किन्नलाई। अब पसल जानुपर्छ, यहाँदेखिबाट उहाँ तल जानुपर्छ। अब हाम्रो चाहिँ घरदेखिबाट पसल चाहिँ धेरै टाढा छ नि त, टाढा त के हुनु लाग्छ होला 5-6 मिनट। उहाँ घरै घरको झुप्पोमा पाउँछ पसल चाहिँ। माथि कि माथि प्लोटिङ जानु पऱ्यो, माथि गाडी चढ्ने ठाउँमा, कि नत्र चाहिँ यहाँ तल तल्लै जानुपर्छ। अब म पसल पुगेपछि देखाउँछु हजुरहरूलाई। चाहिँ यहाँ तरकारी किनेर फर्किरहेको छु। खोलाको हालत यस्तो छ। अब घर जाँदैछु म चाहिँ। हाम्रो घर वरिपरिको भ्यू चाहिँ यस्तो छ। जे होस् बिहान हुन नपाई डाँडा देख्न सक्नुहुन्छ। अनि यस्तो गाउँघर जस्तो ठाउँ छ, अन्त अनि रमाइलो हुन्छ क्या अनि यहाँ बस्नलाई पनि। आएको यहाँ रमाएर हेरौँ यहाँ हेर्दाखेरि ल हेर त्यहाँ, ल ल हाँसिरहेको भएको थियो भाइ। ल ल ल ल ल हेर त्यहाँ ल के हो क्या हात ल हेर गयो। आऊ पुन्टो आऊ। आयो। कम्ता रमाउँछ ऊ। यहाँ हेर त, हेर हेर त्यहाँ बिस्कुट खाएर मुखभरि। तिम्रो टिका खै, टिका लगाइदिएको थियो नि दिदीले, खोइ त सानो टिका खै त तिम्रो लगाइदिए गयो। पुन्टो आऊ यहाँ आऊ, पुन्टेना आइयो। ल जाऊ मुतेर आऊ, जाऊ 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 उहाँ सुफेरेर आऊ, जाऊ जाऊ।
यहाँ चाहिँ मैले तरकारी किनेर ल्याइसकेँ। अब यो फर्सीलाई नै काट्छु म। हेर्नु न यहाँ हार्ट सेपको आलु। अनि यहाँ भाइलाई चाहिँ हल्का फ्राई गरेर दिउँ, उसले खाँदै गर्छ, उसलाई मनपर्छ क्या आलु चाहिँ। यहाँ चाहिँ फर्सी काटेर रेडी गरिसकेँ मैले। मैले चाहिँ यहाँ मासु ल्याइसकेँ। यसलाई चाहिँ यहाँ रातो हुने गरी भुट्नु पऱ्यो पहिला। अनि त्यसपछि म फर्सी काटेर यहाँ राखेको छु रेडी पारेर। अब यसलाई मजाले पहिला भुट्छु अनि हाल्छु। यहाँ फर्सी मिसाएर पनि यो पाक्न लागिसक्यो। यो चाहिँ मैले यहाँ सब हालिसकेँ। अनि यहाँ चाहिँ गोलभेडालाई फ्राई गरिरहेको छु। तेल उड्छ नि त, त्यही भएर थालले छोपेको छु। अब यो एकछिनमा पाक्छ। अनि आज चाहिँ मम्मीहरू आएर अब ढेँडो पकाउनुहुन्छ एकछिनमा आएर। मम्मीहरू चाहिँ बिहान बारीमा जानुभएको थियो नि त, अनि अब एकछिनमा आउनुहुन्छ अनि मम्मीले ढेँडो पकाउनुहुन्छ। मैले चाहिँ यहाँ तरकारी पकाएर रेडी पारिसकेँ। अनि यो चाहिँ सिलामको अचार बनाएको छु। यहाँ सिलाम मजाले पिनेर चाहिँ मम्मीले ढेँडो पकाउन पानी बसालिसक्नु भयो। यो चाहिँ गाउँबाट लिएर दिनुभएको दिदीले सेतो मकैको पिठो होइन, अब एकछिनमा पकाउँछन्।
हेरे ए ढेँडो पकाएको हेरेर रहेछ हो त।
तातो छ। आज चाहिँ हाम्रो यहाँ दिदी र मम्मी दुईजना मिलेर ढेँडो पकाउँछन्।
नानी
कपाल त फेरि खुस्रुङ्ग होला आज त।
ल पक्का त बारीबाट काम गरेर मम्मीहरू चाहिँ
हात पनि यहीँ कति सेतो छ।
त्यो मारे त यहाँ नभए त मजाले हिजो म गर्छु।
दिदीलाई किन्नु भन है क्या भाउजू।
दाउरामा पकाउनु पर्ने ढेँडो यहाँ हतार पकाएको छु। अब
यो चाहिँ गाउँको पिठो भएर दामी भएको क्या आज चाहिँ।
सेतो मकैको पिठो, सिकिरी बेसीबाट ल्याए पिठो है यो चाहिँ। फेरि तपाईँहरू पनि ढेँडो खाने भए सम्पर्क राख्नुहोस्।
के घरमा फोन नम्बर राखिदिन्छु, सबैजना म दिनभरि ढेँडो पकाएर खान दिइरहन्छन् तपाईँहरूलाई।
अलि मिठो मिठो कुरो ल्याएर ढेँडो पकाएर सम्पर्क राख्नुहोस्, म ढेँडो पकाएर दिन्छु।
के भन्छ?
है त्यो माछा के भन्छ, तालो चर्को के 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 भन्थ्यो है।
ल अब यो चाहिँ पाकेर अब रेडी हुन लागिसक्यो।
अब यो चाहिँ अब खाएर देखाउने, अब पाकिसक्यो।
ल यो चाहिँ पाक्यो ढेँडो।
अब नमस्ते।
नमस्ते नमस्ते।
अब यहाँ खसीको मासु, यहाँ अब सेतो मकैको ढेँडो छ्याम्बा, यहाँ खसीको मासु फर्सी मिसाएर, यहाँ टमाटरको पिसेको अचार भयो, यहाँ मुसुरीको दाल भयो, यहाँ पोलेको र हरिया खोर्सानी भयो यहाँ।
ढेँडो मिसाएर अचार।
ल अब हामी देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले सबैले हेरिदिनु होला। अब हामी खान थाल्यौँ। अब ल ल सबैले हेरिदिनु होला।
अब चाहिँ खाऊँ ल।
ल
घाँस हालेर चाहिँ
खोर्सानी खानु बिर्सेँ क्या, खोर्सानी। आज चाहिँ कति नमिठो छ, कति मिठो छ।
अब सेतो मकैको ढेँडो भएर मिठो भएको।
कुकुर भुक्यो आम्मामा ड्याडीले फेरि
क्यामेराम्यानको चाहिँ लाग्नु।
तपाईँहरूले खाने भएदेखि ए ल हेर्नुहोस् यहाँ यसरी खानु होला।
तपाईँले खाएर तिनीहरूको अट्टिन्छ।
तपाईँले ढेँडो थपेर त हो नि दिदी खान्थ्यो होला नि ढेँडो। ढेँडो खान के भन्छ कि छैन? छैन। छैन। आफै खान्छु ल। आउँछु। एक कम्ती ढेँडो पकाउँदा नि दुईजनाले खाइसक्यो भने फेरि भात खान्छौँ। ढेँडो चाहिँ आफूलाई थोरै हाल्दैन, ढेँडो चाहिँ गम्मै हाल्छ।
कसले?
थपेर खायो भने भात खाएन। अरूहरूलाई नखेलिहाल्छ नि जुलीले नि अगाएपछि चाहिँ खान्छ हौ। ल हामीले खाइसक्यौँ। ल अब
ल अब हामीले खाइसक्यौँ। जी हेर्नुहोस्
थाली चाहिँ
त्यहाँ अहिले कति थियो, अहिले कति छ? छैन, एक थोपा छैन। ल अब हामीले खाना खाइसक्यौँ। सबैजनाले हेरिदिनु होला,
हाम्रो च्यानलमा हजुरहरू सबैलाई स्वागत छ।
लाइक कमेन्ट गरिदिनु होला। ल अब
लाइक, कमेन्ट, सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला। ल अब सबैलाई बाई बाई। ल अब आजलाई चाहिँ यति नै हो।
आजलाई चाहिँ यति हो, बिदा हुन चाहन्छु।
ल बाई बाई।
Bye bye.